यहाँ एउटा स्कुल, तल एउटा स्कुल दुईवटा, अनि बुढा नीलकण्ठको घर तिनवटा, हिल्टन होटल चारवटा, त्यस पछाडि धनगढीको घर पाँचवटा, पाँचवटा ध्वस्त भयो आर्जु राणाको। यो यस्तो डरमर्दो अवस्थामा छ कि अहिले पनि माथिबाट के खस्छ कि भन्ने खालको अवस्था छ क्या। युलेन्स अहिले पनि तातो छ है यहाँभित्र हेरेर।
यहाँ युलेन्समा यसो हेर्नुभयो कस्तो भएको
आइया हो, कतिवटा चाहिँ बस चलेको छ त युलेन्स स्कुलको, हेरौँ त, सबै बस चलेको छ। ए पार्किङमा राखेको बस गाडीहरू। भ्याम्पायरको फिल्मको जस्तै भएको छ युलेन्स स्कुल, सिसाहरू फुटेको हेर। बाफ्रे बाफ्रे, सिमेन्टको घर त कस्तो जल्दो रहेछ, काठको जस्तो। हेर गाडी, नेपालकै सबसे महँगो स्कुलको हालत यस्तो भएको छ। आर्जु राणा देउवाले उता काठ किन्न नसकेर मलेसियाबाट खै के मगाएर बनाएको हिल्टन पनि जलायो। अनि यस नेपालको सबैभन्दा महँगो स्कुल युलेन्स स्कुल पनि हालत यस्तो भएको छ। यसमा पढ्ने विद्यार्थीहरूको भविष्यको अब के होला? स्कुल त नचल्ला नि त यति भएपछि त। के खस्छ कि? युलेन्स स्कुल बा हेर त, बाफ्रे बाफ्रे बाफ्रे, कति तल हौ, डर लाग्यो है। भन्छ पनि आगो निभेको छैन, 24 घन्टामा पनि। यहाँदेखि माथि चाहिँ नजाउँ होला। उठ डेन्जर रहेछ हौ।
यो त एफजेड जस्तो छ त हौ, एफजेड।